कश्मीरमा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीचमा तनावग्रस्त स्थिति बनेसँगै पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थीहरूले आफ्नो ज्यानको सुरक्षा गरिदिन नेपाल सरकार समक्ष गुहार लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले पाकिस्तानको लाहोर, फैसलाबाद, बहावलपुर, मुल्तान, कराची, सियालकोट, शहिवल जस्ता ठाउँहरूबाट नेपाली विद्यार्थीले गुहार माग्दै आफूलाई इमेल आएको बताएकी छिन्। पाकिस्तानमा एमबीबीएस अध्ययनरत 80 भन्दा बढी नेपाली विद्यार्थीहरू रहेका छन्। पाकिस्तानबाट विद्यार्थीले गुहार माग्दै इमेल पठाएपछि सांसद श्रेष्ठले परराष्ट्र मन्त्रालयलाई पाकिस्तानमा रहेका विद्यार्थीलाई नेपाल फर्काउन अनुरोध गरेकी छिन्। नेपाल फर्काउन नसकेको अवस्थामा सुरक्षित स्थानमा राखेर खाने तथा बस्ने व्यवस्था मिलाउन उनले परराष्ट्र मन्त्रालयलाई अनुरोध गरेकी छिन्। पाकिस्तानमा रहेका विद्यार्थीले पठाएको इमेल समेत श्रेष्ठले सार्वजनिक गरेकी छिन्। उक्त इमेलमा विद्यार्थीहरूले लेखेका छन्, यहाँ पाकिस्तानमा बस्न अब सुरक्षित छैन, किनकि बहावलपुर, लाहोर, सियालकोट जस्ता विभिन्न ठाउँहरूमा पहिले नै बम विस्फोट भइसकेको छ। आफूहरूले पाकिस्तान छाड्न चाहेपछि पाकिस्तानी हवाई क्षेत्र र भारत पाकिस्तान सीमा बन्द भएको हुँदा अप्ठ्यारो परेको विद्यार्थीहरूले गुनासो गरेका छन्। विद्यार्थीहरूले भनेका छन्, हामीलाई सरकारबाट तुरुन्तै मद्दत चाहिन्छ, हाम्रो जीवन जोखिममा छ, कृपया हामीलाई सुरक्षित रूपमा हाम्रो देश नेपाल फर्कन मद्दत गर्नुहोस्। पाकिस्तान स्थित नेपाली दूतावासले पनि चासो नदिएको विद्यार्थीहरूले गुनासो गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पाकिस्तानमा अध्ययनरत 80 विद्यार्थीको उद्धारका लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले विद्यार्थीहरूको उद्धारको माग गरेका हुन्। पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीले उद्धारको माग गर्नुभएको छ, तुरुन्तै उद्धार र सुरक्षाको पहल होस्, उनले भने। खनालले सार्क अध्यक्षको नाताले क्षेत्रीय शान्ति र स्थिरताको पक्षमा नेपालले वक्तव्य सार्वजनिक गर्नु स्वागतयोग्य भएको पनि बताएका छन्। भारत पाकिस्तान बीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारतमा र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आंकलन गरी योजना निर्माण गर्न माग गर्दछु, उनले भनेका छन्। पाकिस्तानमा रहेका नेपालीहरूको संख्या सानो छ। हाल उपलब्ध जानकारी अनुसार पाकिस्तानमा करिब 1000 नेपालीहरू बसोबास गर्छन्। यी नेपालीहरूको मुख्य बसोबास क्षेत्रहरू लाहोर र इस्लामाबाद हुन्। उनीहरू नेपाली, उर्दू र पञ्जाबी भाषाहरू बोल्छन् र प्राय हिन्दू धर्म मान्ने गर्छन्। यद्यपि केही भने मुस्लिम पनि छन्। नेपाल र पाकिस्तान बीच 20 मार्च 1960 मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसपछि 1962 मा इस्लामाबादमा नेपाली दूतावास स्थापना गरिएको थियो र 1975 मा कराचीमा मानार्थ नेपाली वाणिज्य दूतावास पनि स्थापना गरिएको थियो। यी सम्बन्धहरू सद्भाव, आपसी सहयोग र समर्थनमा आधारित छन्। भारतले हिजो मात्रै भारतीय सशस्त्र बलहरूले पाकिस्तानका धेरै ठाउँमा एयर डिफेन्स रडार र प्रणालीहरूलाई निशाना बनाएको बताएको थियो। लाहोरमा रहेको एक एयर डिफेन्स सिस्टम पूर्ण रूपमा निष्क्रिय बनाइएको छ। पाकिस्तानी सेनाका गढहरू अटक, रावलपिण्डी, चकवाल, गुजारावाला, लाहोर, वाल्टन, बहावलपुर, मेनाह, कराची र छोर जस्ता सहरहरूमा सशस्त्र हमला गरेको हो। पाकिस्तानले पनि यो कुरालाई स्वीकार गर्दै भनेको छ कि कम्तीमा 11 सहरमा भारतीय ड्रोन आक्रमण भएका छन्। पाकिस्तानका अनुसार ती हमलामा धेरै पाकिस्तानी सैनिक घाइते भएका छन्। अल जजिराको रिपोर्टका अनुसार पाकिस्तानमा अवस्था तीव्र रूपमा बिग्रदै गएको छ। पाकिस्तानी सेनाले भारतीय आक्रमणको प्रतिकार स्वरूप 25वटा इजरायलमा निर्मित हरप ड्रोन खसालेको जनाएको छ। पाकिस्तान नै भारतीय आक्रमणपछि असुरक्षित बनेपछि पाकिस्तान स्थित अमेरिकी महावाणिज्य दूतावासले पनि आफ्ना कर्मचारीहरूलाई सुरक्षित स्थानमा सर्न निर्देशन दिएको छ। लाहोर र यसको उपनगरीय क्षेत्रको हवाई क्षेत्रमा ड्रोन विस्फोट र भारतद्वारा हुने सम्भावित हवाई घुसपैठलाई ध्यानमा राख्दै पाकिस्तानको लाहोर स्थित अमेरिकी महावाणिज्य दूतावासले आफ्ना कर्मचारीहरूलाई सुरक्षित स्थानमा सार्न निर्देशन दिएको हो। गैराती समेत पाकिस्तानबाट भारतका 3 सहरका 11 स्थानमा रहेको सैन्य ठेगानामा निशाना बनाएको भारतले बताएको छ। ती आक्रमणहरू असफल बनाइएको भारतले बताएको छ। उता पाकिस्तानले यो आक्रमण आफूले नगरेको भन्दै अस्वीकार गरे पनि भारतले अपरेसन सिन्दूर जारी रहेको भन्दै उचित जवाफ दिने बताएको छ।